बासमती चामलमाथिको अन्तर्राष्ट्रिय लडाइँ, नेपाल, भारत र पाकिस्तान बीच के भयो? विवाह, व्रतबन्ध, भोज भक्तरदेखि दसैँ तिहार र ईद जस्ता ठूला पर्वसम्म विशेष अवसरमा पाक्ने पुलाउ, बिरयानी र स्वादिष्ट परिकारमा जब बासमती चामलको मगमगाउँदो बास्ना मिसिन्छ, तब त्यसले भान्साको स्वाद र गृहस्थको प्रतिष्ठा नै अर्कै बनाइदिन्छ। घरको सामान्य भान्सादेखि पाँच तारे होटलका बुफेसम्म बासमती चामलको प्रयोग दिन प्रतिदिन बढ्दो छ। तर के तपाईँलाई थाहा छ, हामीले चाखा साथ खाइरहेको यही बास्नादार बासमती चामल अहिले अन्तर्राष्ट्रिय राजनीति, व्यापार र कूटनीतिको ठूलो विवादको केन्द्र बनेको छ। यसको उत्पत्ति कहाँ भयो, यसको वास्तविक ओनरसिप कसको हो र अन्तर्राष्ट्रिय बजारमा यसको भौगोलिक सङ्केत अर्थात् जियोग्राफिकल इन्डिकेसन अर्थात् जीआई अधिकार कसले पाउने भन्ने विषयलाई लिएर भारत, पाकिस्तान र पछिल्ला वर्षहरूमा नेपाल समेत एउटै अन्तर्राष्ट्रिय मञ्चमा आम्ने सामने भएका छन्। यसैबिच नेपाल सरकारले इतिहासमै पहिलोपटक औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक मार्फत छुट्टै जीआई कानुन ल्याउने अन्तिम तयारी गरेको छ। यो कानुनले बासमती चामल मात्र होइन, इलामको चिया, जुम्लाको सिमी र भक्तपुरको जुजु धौ जस्ता मौलिक नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा कानुनी सुरक्षा दिने अपेक्षा गरिएको छ। आजको यस विशेष भिडियोमा हामी eKantipur.com को रिपोर्टका आधारमा खोतल्नेछौँ अमेरिकाको एउटा कम्पनीले कसरी बासमतीलाई आफ्नो नाममा पेटेन्ट गराउन खोजेको थियो, युरोपेली संघ EUमा भारत र पाकिस्तान बीच चलेको लडाइँमा नेपाल कसरी जोडियो, नेपालभित्रै छिरेर भारतीय संस्थाले नेपाली चाउचाउ र चामल उद्योगीमाथि किन 20-25वटा मुद्दा ठोक्यो र नेपालले ल्याउन लागेको नयाँ जीआई कानुनले हाम्रा रैथाने उत्पादनको भविष्य कसरी बदल्न सक्छ। सबैभन्दा पहिले बुझौँ यो भौगोलिक सङ्केत अर्थात् जीआई भनेको के हो। सरल भाषामा भन्नुपर्दा कुनै निश्चित भौगोलिक क्षेत्रमा उत्पादन वा प्रशोधन भएको वस्तु जसको विशिष्ट गुण, स्वाद वा ख्याति केवल त्यही माटो, जलवायु र वातावरणसँग जोडिएको हुन्छ, त्यसलाई अन्तर्राष्ट्रिय रूपमा दिइने कानुनी पहिचान वा ट्रेडमार्क नै जीआई हो। जस्तो फ्रान्सको स्याम्पियन वा भारतको दार्जिलिङको चिया। बासमतीको जीआई लडाइँको इतिहास आजको होइन, यसको सुरुवात सन् 1997मा अमेरिकाबाट भएको थियो। अमेरिकाको टेक्सस स्थित राइस टेक नामक कम्पनीले अमेरिकी पेटेन्ट तथा ट्रेडमार्क कार्यालय USPTOमा बासमतीको पेटेन्ट दर्ता गर्दै त्यसको नाम राखिदियो टेक्सामती। एउटा अमेरिकी कम्पनीले एसियाको परम्परागत बासमतीमाथि एकाधिकार जमाउन खोजेपछि भारतमा तीव्र आक्रोश फैलियो। कृषि तथा प्रशोधित खाद्य उत्पादन निर्यात विकास प्राधिकरण अर्थात् एपिडा मार्फत भारतले अमेरिकामा कानुनी लडाइँ सुरु गर्यो। नयाँ दिल्ली स्थित अमेरिकी दूतावास अगाडि 50,000 भन्दा बढी मानिसले विरोध प्रदर्शन गरे। चर्चित पर्यावरणविद वन्दना शिवाले राइस टेकको दाबीलाई हास्यास्पद र जैविक चोरी भने। यो लडाइँमा अर्को रोचक दृश्य पनि देखियो। राजनीतिक रूपमा सधैँ शत्रुतापूर्ण सम्बन्धमा रहेका भारत र पाकिस्तान बासमती बचाउन एउटै कित्तामा उभिए। अन्ततः तीव्र दबावपछि राइस टेकले आफ्ना 20 मध्ये 15वटा दाबी फिर्ता लिन बाध्य भयो। पछि समयमै नवीकरण शुल्क नतिरेपछि उसले पेटेन्ट अधिकार नै गुमायो। तर यो घटनाले एसियाली देशहरूलाई एउटा ठूलो पाठ सिकायो। यदि आफ्ना मौलिक उत्पादनको बौद्धिक सम्पत्ति जोगाउने हो भने जीआई अधिकार लिनैपर्छ। राइस टेकको काण्ड सेलाएपछि भारतले सन् 2018 जुलाई 20मा युरोपेली संघ EUमा बासमतीको एकल जीआई ट्याग पाउन आधिकारिक आवेदन दियो। भारतले मे 2010मै आफ्ना पन्जाब, हरियाणा, उत्तराखण्ड, उत्तर प्रदेश र जम्मू कश्मीरका केही भागलाई बासमतीको जीआई क्षेत्र घोषणा गरिसकेको थियो। भारतले EUमा एकल दाबी गरेपछि पाकिस्तान झस्कियो। पाकिस्तानले पनि सन् 2021मा हतार हतार जीआई कानुन ल्याएर 2023 अगस्त 24मा EUमा भारतको विरुद्ध छुट्टै आवेदन दर्ता गरायो। तर यो कथामा सबैभन्दा ठूलो ट्विस्ट तब आयो जब 2020 डिसेम्बर 9मा नेपालले पनि EUमा भारत विरुद्ध औपचारिक विरोध पत्र दर्ता गरायो। अन्तर्राष्ट्रिय मञ्चमा नेपालले आफ्ना मौलिक उत्पादनको संरक्षणका लागि यसरी औपचारिक रूपमा प्रतिवाद गरेको यो इतिहासमै पहिलो पटक थियो। बौद्धिक सम्पत्ति तथा अन्तर्राष्ट्रिय व्यापार कानुनका विज्ञ अधिवक्ता गौरीश कृष्ण खरेल र नेपाल कृषि अनुसन्धान परिषद नार्कको पहलमा नेपालले EUमा आफ्नो बलियो दाबी प्रस्तुत गर्यो। नेपालले EUमा प्रस्तुत गरेका अकाट्य प्रमाणहरू के के थिए त त्यो बुझौँ। एउटा हो भौगोलिक र प्राकृतिक निरन्तरता। नेपालको तराई मधेस क्षेत्र जस्तो रूपन्देही, कपिलवस्तु लगायतमा भारतका बासमती फल्ने उत्तर प्रदेश र उत्तराखण्ड जोडिएको छ। राजनीतिक नक्साले सिमाना छुट्याए पनि माटो, जलवायु र प्रकृति त उस्तै हो। भारतको खेतमा बासमती फल्ने तर सोही सिमाना पारी नेपालको खेतमा बासमती नफल्ने भन्ने वैज्ञानिक तर्क हुनै सक्दैन। अर्को हो ऐतिहासिक र सांस्कृतिक आधार। नेपालमा परम्परागत रूपमै बासमतीको खेती, बिक्री र उपभोग हुँदै आएको छ। वैज्ञानिकहरूले पनि तराई मधेसलाई बासमतीको उत्पत्तिको एउटा थलो मान्दै आएका छन्।
त्यस्तै अर्को हो जैविक विविधता। नेपालका 41 भन्दा बढी जिल्लाका 30,000 हेक्टरभन्दा बढी क्षेत्रफलमा बासमती, कालानमक, हंसराज र झिनुवा जस्ता सुगन्धित धान फलाइन्छ। त्यस्तै अर्को हो सरकारी अभिलेख र जिन ब्याङ्क। नेपालको राष्ट्रिय बिउ बोर्डमा पोखरेली जेठो बुढो, लालका बासमती, शुद्धोधन कालो नमक र कालो नुनिया गरी चारवटा स्थानीय जात दर्ता भइसकेका छन्। राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र जिन ब्याङ्कमा नेपालभरिबाट सङ्कलित बासमतीका 80 भन्दा बढी आनुवंशिक नमुनाहरू सुरक्षित छन्। राष्ट्रिय जिन ब्याङ्कका प्रमुख बालकृष्ण जोशी भन्छन्, ढिलै भए पनि नेपालले निवेदन दिएर आफ्नो पक्ष राख्यो, यो सुखद पक्ष हो। विश्वमञ्चमा नेपालले पहिलोपटक औपचारिक रूपमा आफ्नो कुरा राख्यो। त्यस्तै अन्तर्राष्ट्रिय बौद्धिक सम्पत्ति कानुनका विज्ञ प्रत्युषनाथ उप्रेती क्विन्स विश्वविद्यालयका बेलफास्टका अनुसार नेपालको सांस्कृतिक र ऐतिहासिक दाबी निकै मजबुत छ, तर हाम्रा अनुसन्धान र प्रमाणहरू भाषा र अनुवादको सीमाका कारण अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी रूपमा प्रस्तुत हुन नसक्नु मुख्य कमजोरी हो। नेपाल र पाकिस्तान दुवैले इयुमा दह्रो प्रतिवाद गरेकै कारण आजसम्म अस्ट्रेलिया र युरोपेली सङ्घले भारतलाई बासमतीको एकल जीआई प्रमाणपत्र दिएका छैनन्। कथा यतिमा मात्र सीमित छैन। जब नेपालले इयुमा भारतको दाबी विरुद्ध उजुरी दियो, तब भारतीय संस्था एपिडाले नेपालभित्रै आक्रामक रूपमा प्रस्तुत भयो। एपिडाले नेपालका उद्योगहरूले प्रयोग गरिरहेका बासमती ट्रेडमार्क विरुद्ध काठमाडौँ स्थित उद्योग विभागमा 20 देखि 25वटा उजुरीको ताँती लगाइदियो। उदाहरणका लागि 2075 वैशाख 12मा एपिडाले नेपालको शिवशक्ति एग्री प्राइभेट लिमिटेडको ऊर्जा राइस र जिरा प्रिमियम बासमती राइस विरुद्ध ट्रेडमार्क नक्कल गरेको आरोपमा मुद्दा हाल्यो। तर उद्योग विभागले 2082 वैशाख 15मा ठोस प्रमाण नपुगेको भन्दै नेपाली कम्पनी शिवशक्तिकै पक्षमा फैसला सुनायो। शिवशक्ति समूहका महाप्रबन्धक पङ्कज मल्लिक भन्छन्, बासमती एउटा देशको मात्र होइन, कुनै देशमा खास जातको बासमती होला, तर बासमती नाममै कसैको एकाधिकार हुन सक्दैन। तर सबै मुद्दामा नेपाली कम्पनीले जितेका छैनन्। नेपाल फुड प्रोसेसिङ एन्ड प्याकेजिङको बिरयानी 1121 प्रिमियम रोयल राइस र नागनगिना खाद्य उद्योगको महालक्ष्मी राइस मामिलामा नेपाली कम्पनीहरूले समयमै लिखित जवाफ नदिएपछि वा म्याद गुजारेपछि एकपक्षीय सुनवाई मार्फत भारतीय संस्था एपिडाले मुद्दा जित्यो। उद्योग विभागका कानुन शाखाका उपसचिव श्रीकृष्ण पौडेल भन्छन्, बासमती त हाम्रो पनि हो, ट्रेडमार्क नजुधेसम्म हामीले नेपाली कम्पनीलाई नै जिताएका छौँ। तर कतिपय अवस्थामा उजुरी परेका नेपाली कम्पनीहरू अदालती प्रक्रियामा उपस्थित नै नभएपछि एपिडाले जितेका केही मुद्दा पनि छन्। यसले के देखाउँछ भने नेपाली उद्योगीहरूमा बौद्धिक सम्पत्ति र ट्रेडमार्क सम्बन्धी कानुनी साक्षरताको ठूलो कमी छ। अब कुरा गरौँ यस विवादको ठूलो आर्थिक पाटो र नेपालको आफ्नै नयाँ कानुनको। भन्सार तथ्याङ्क अनुसार नेपालले गत एकै आर्थिक वर्षमा मात्रै 8 अर्ब 40 करोड रुपियाँभन्दा बढीको बासमती चामल आयात गरेको छ। हाम्रो समग्र धान चामलको आयातमा भारतकै एकाधिकार छ। यसको विपरीत नेपालबाट हुने धान चामलको निर्यात शून्य प्राय छ। गत वर्ष केवल 28,000 रुपियाँ बराबरको कनिका मात्रै बाहिर गएको थियो। नेपालमा करिब 14 लाख हेक्टरमा धान खेती हुन्छ, जसमध्ये 1,50,000 हेक्टरमा बासमती लगायतका सुगन्धित धान फल्छन्। करिब 60 भन्दा बढी राइस मिलहरूले यो चामल बेचिरहेका छन्। यही पृष्ठभूमिमा सरकारले ल्याउँदैछ औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक अर्थात् जीआई कानुन। नेपालमा अहिलेसम्म भौगोलिक संकेत जीआई सम्बन्धी छुट्टै कानुन थिएन। हामी अझै पनि 2022 सालको पुरानो पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐनको भरमा चलिरहेका छौँ। प्रस्तावित नयाँ विधेयकको परिच्छेद 6 मा जीआई कसरी दिने, कसरी संरक्षण गर्ने र नेपालको आफ्नै राष्ट्रिय जीआई लोगो कस्तो हुने भन्ने स्पष्ट व्यवस्था गरिएको छ। विधेयकको दफा 52 को 5 मा अन्य देशहरूसँग द्विपक्षीय सम्झौता गरेर एकअर्काको जीआई वस्तुलाई मान्यता दिने प्रावधान समेत राखिएको छ। यो कानुन बनेपछि बासमती चामल मात्र होइन, इलामको चिया, जुम्लाको सिमी, भक्तपुरको जुजुधौ, पाल्पाको चुकौनी, मनाङको स्याउ अनि सेलरोटी र बारा जस्ता 100 भन्दा बढी नेपाली मौलिक उत्पादनहरूलाई अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ र संरक्षण गर्ने बाटो खुल्नेछ। तर विज्ञहरू चेतावनी दिन्छन्, केवल कानुन बनाएर मात्र पुग्दैन। अन्तर्राष्ट्रिय विज्ञ प्रत्युषनाथ उप्रेती र अधिवक्ता खरेलका अनुसार भारतको एपिडा जस्तै नेपालमा पनि नार्कवान कृषि मन्त्रालय अन्तर्गत एउटा शक्तिशाली र साधन स्रोत सम्पन्न कार्यान्वयन निकाय गठन गर्नुपर्छ। यदि हामीले आफ्ना उत्पादनलाई जीआई ट्याग दियौँ तर पछि गुणस्तर कायम राख्न सकेनौँ भने जीआईको कुनै अर्थ रहँदैन। बासमतीको विवादले नेपाललाई एउटा ठूलो अवसर र चुनौती दुवै दिएको छ। यदि नेपालले आफ्ना पुराना प्रमाणहरूलाई अन्तर्राष्ट्रिय भाषामा अनुवाद गरेर वैज्ञानिक अनुसन्धानसहित विश्वमञ्चमा दह्रोसँग प्रस्तुत गर्यो भने बासमतीमाथिको नेपाली अधिकार सुरक्षित मात्र हुने छैन, नेपालका सयौं रैथाने कृषि उत्पादनले विश्व बजारमा नयाँ पहिचान र उच्च मूल्य पाउनेछ। बासमती चामलको यो अन्तर्राष्ट्रिय विवाद र नेपालले ल्याउन लागेको जीआई कानुनबारे तपाईँको धारणा के छ?
के नेपालले भारत र पाकिस्तान जस्ता ठूला देशहरूसँग अन्तर्राष्ट्रिय अदालत वा इयुमा लडेर बासमतीको अधिकार खोज्न सक्ला त?